हेलो नमस्ते, this is my another vlog. आज चाहिँ शनिबार विशेष घुमघाम सानो एउटा भ्लग बनाउँ भनेर निस्किँदैछौँ। आज चाहिँ हामी तुलसीपुरबाट आज हामी अमिलियाको माथि त्यो डाँडा भञ्ज्याङ डाँडासम्म पुग्छौँ। त्यहाँसम्म दृश्यहरू तपाईँलाई देखाउँछौँ है, हेरेर साथसम्म हेर्नुहोला। आज कहाँ जानुलाई हामी? कुन डाँडा कहाँ जानुलाई पर्छ?
भन्ज्याङ हामी यसो अब तुलसीपुरको पुरो एकदम
के आज ड्राई पिकनिक हो हाम्रो? ल ठिक छ। यस्तो राम्रो देखिरहेको छ यार, आहा।
बाटो अहिले माथि
ल यो अहिले ठ्याक्क वसन्त ऋतु भयो नि त, अहिले यो पालुवाहरू पलाउने टाइम हो। सब यो रुखको पालुवाहरू पलाइरहेछ, मस्त मजा आइरहेछ, मस्त मौला। ल हामी चाहिँ तुलसीपुरको दमार गाउँबाट उकालो चढ्दैछौँ। अब चाहिँ यो बिरुवाहरू जङ्गल चाहिँ हरियो छ अहिले। कुनै बेलामा चाहिँ पुरै यहाँ आगो लागि भएर पुरै खडेरी लागिरहेको हुन्छ। अहिले चाहिँ यस्तो मजा आएको छ, आहा मजा आयो। What a nice view, यार। ल गाइस, यो चाहिँ यस्तो दामी बाटो छ है, यहाँ वन जङ्गल पनि यस्तो दामी छ। चाहिँ मल्टी मोडबाट भिडियो बनाउँछु मैले, ट्याक्क लाएर अगाडि पछाडि देखिने गरी। हामी चाहिँ फाइनली अब यहाँ जङ्गलतिर छिर्दैछौँ। चाहिँ जङ्गल रहेछ।
यो हेर्दै गर्दाखेरि यहाँनिर मान्छे चाहिँ एउटा पुरै उठेको रहेछ।
ल गाइस, हामी चाहिँ तुलसीपुरबाट यो भञ्ज्याङ डाँडासम्म जाँदैछौँ। हामी चाहिँ सरहरूसँग आइरहेको छ, पुरै डाँडातिर पुग्ने हाम्रो विचार छ क्यारे। अलिक माथि पुग हो, जहाँबाट भ्यू राम्रो आउँछ त्यहाँ पुग्ने हो नि। यहीँबाट पनि राम्रै आउँदो रहेछ। ल यहाँबाट पनि यो देखिने तुलसीपुरै त होला नि होइन? तर यो अलिकति बेलुका भयो भने, लाइट बलेको टाइममा भयो भनेदेखि चाहिँ पुरै यस्तो दामी दामी लाइटहरू देखिन्छ। ल गाइस, यो चाहिँ तुलसीपुर हो है।
यो चाहिँ दाङ भ्याली नै ठिक छ, गाह्रो छैन, हिँड्नै गाह्रो भयो, यति झोला बोक्न चाहिँ गाह्रो भएन, तर यति हिँड्दा पनि गाह्रो हुने भए के कुरा
मुभी जिन्दगीको मुभीमा क्लाइम्याक्सतिर लागिसक्यौँ हामी।
हो। अब thinking about next part for our life,
बनाउनु पर्यो।
जिन्दगीको बारेमा अलिकति खोज्लेर सोच्ने बेला आइसकेको छ है हाम्रो। ल यो चाहिँ पुरै के पो हो यो खेछ टावर जस्तो, आफै मिलाएर बुझ्नुहोस् हो। यो त्यो हावा विन्ड नाप्ने मेसिन जस्तो छ त्यो
ऊ हो म भन्छु नि होइन, यो एउटा सिटीमा भन्छ
हो। यो चाहिँ ल साथीहरू यस्तो चाहिँ गर्नु भएन है, यस्तो ठाउँमा आएर यस अलिकति व्यवस्थापन चाहिँ गर्नुपर्छ। हजुर हेलो, के छ साथीहरू, कस्तो लागिरहेछ हाम्रो आजको ड्राइभ पिकनिक विथ जङ्गल सफारी?
रमाइलो।
आज चाहिँ हामी
निक्ले।
जङ्गल चढे, जङ्गल चढे। यो चाहिँ हामी यहाँ अमिलियाको माथि भञ्ज्याङ डाँडामा आइरहेको छौँ साथीहरूसँग ड्राइभ पिकनिकको लागि। आज पनि चारैजना छौँ त हामी। नेक्स्ट टाइमको प्लान त्यो चाहिँ, अब त्यो चाहिँ नेक्स्ट टाइम प्लान गर्नुपर्छ।
लास्ट टाइम अब यस्तो गरौँ, अब आउने शनिबार त माथि जाउँ, कहाँ काफल खान जाउँ।
के गरौँ,
कहाँ गएको खानु?
त्यही भने अघि नै मैले त्यही भनेको थिएँ, त्यो माथि
कपुरकोट के दाइ यार। जाऊँ न। अब खासमा भन्यो भने होइन, मैले त्यो खासै मिठो पनि मान्दिनँ मैले।
काफल मिठो हुन्छ त यार।
पहिलो कुरा त जान्नु पऱ्यो नि काफल खानलाई, होइन र?
हो त्यो त यो चाहिँ बात
जान्नै जान्दिनँ म।
अनि
निक्ले घर से और एक्सप्लोर गरेँ, त्यो भएन हौ। म
ल फर्किनु